आज धेरैजनाको ध्यान चाहिँ तपाईँसँग केन्द्रित भएको छ है यो अवार्डमा, किनभने तपाईँ र हाम्रा चर्चित होइन कमेडियन, अहिलेका सबैभन्दा महँगो कलाकार, हाम्रो माग्ने राजा, माग्ने बुढा अथवा केदार घिमिरे र तपाईँलाई सँगै देख्दा धेरै खुसी हुनुभएको छ है। कसरी भेट भयो आज?
दाइ र मेरो प्रोग्राममा नै भेट भएको हो। यसको बारेमा चाहिँ म खासै बोल्न चाहिनँ अहिले।
बोल्न चाहनुहुन्न है, भनेपछि सम्बन्ध बिग्रिएको छैन यति भन्न चाहिँ चाहनुहुन्छ कि के छ?
हजुर। सबै कुरा म पछि समय आएपछि सबै कुरा प्रष्ट हुनेछ। सो अहिले धेरै म बोल्न चाहन्न।
कस्तो हुँदैछ विशेष गरी अहिले पछिल्लो समय तपाईँका फेरि ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेका छन्, तिज कसरी लाग्दैछ?
मैले भर्खरै पनि तिजको गीत गरेर आएको हो। धेरै कामहरू त मैले गरेको छैन। पछिल्लो टाइममा मलाई यो टेन्सनले गर्दा पनि म अलिक फ्री पनि भएको थिइनँ। सो अहिले चाहिँ अलिकति फ्री पनि हुँदैछु र कामको स्टार्ट पनि गरिरहेको छु।
यो विशेष गरी तिज भन्ने बित्तिकै अहिले भड्किलो भयो भन्छन् होइन, भड्किलो भयो, भिडियोहरू त्यस्तै आयो भन्छन्, तपाईँले चाहिँ कस्तो खालको गर्दै हुनुहुन्छ?
हजुर। मैले चाहिँ एकदमै चेलीबेटीले भोग्ने पीडाहरू होइन, आमा बाउको कमी, बाउ नभएको, हाम्रो आदरणीय दिजु देवी हमाल दिजूको गीत हो। तिज भन्न बित्तिकै मलाई कस्तो लाग्छ भने एउटा चेलीबेटी माइतमा आएर होइन, आफ्नो आउन नपाउँदा या पीडाहरू पोख्ने या माइतीमा आएर रमाउने खालको तिज हो हाम्रो पुरानोदेखि। तर अहिले अब तिज खै के भन्ने, मैले त अहिलेसम्म एउटा यति धेरै गीतहरू निस्के तर मैले तिजको गीत निस्केको मलाई फिल भएको छैन।
जस्तो तपाईँहरू जस्ता राम्रा कलाकारलाई चाहिँ होइन, जुन किसिमले पछिल्लो समय तिजका नाममा विकृति झल्किने खालका गीत सङ्गीतहरू आइरहेका छन् नि, यसले चाहिँ कतिको असर गर्छ?
एकदमै धेरै असर पारेको छ। अब हामीले बोल्यो भने पनि ठाउँमा सुनाइ हुँदैन होइन, हामीले स्ट्याटस हाल्यो भने पनि ठाउँमा सुनाइ हुँदैन। अब हामीहरूले मात्रै बोलेर नहुने रहेछ। म चाहिँ फेरि कस्तो छु भने अलिकति गलत कुरालाई चाहिँ स्ट्याटस लेखिहाल्ने मान्छेमा पर्छु म।
हो।
सो मैले मेरो गुनासो धेरै ठाउँमा पोखेँ, तर पछिल्लो टाइममा चाहिँ जे होस् पहिला चाहिँ अलिक सुनाइ भएको थिएन, यो टाइममा चाहिँ जे होस् हाम्रो लोकदोहोरी प्रतिष्ठानबाट पनि धेरै एक्सनहरू लिनुभएको छ। त्यो चाहिँ एकदमै राम्रो हो। कलाकार भएपछि कलाकारको ठाउँमा बसौँ होइन, हाम्रो दर्शकहरूले आहा भन्ने गरौँ हुँ होइन, छी भन्ने नहौँ।
हो।
जस्तो मैले कमेन्ट्सहरू पनि हेरिरहेको हुन्छु, कमेन्ट्समा चाहिँ कलाकार भनेको त पहिलाको कलाकार खोजी खोजी हेर्नु पर्थ्यो, गीत पनि त्यस्तै सुन्न पर्थ्यो। अहिलेको त सबै कलाकार छिची, मतलब एउटा मान्छेले एक दुईजना मान्छेले गर्दाखेरि हामी मेहनत गरेर आएको मान्छे या मेहनत गरेर गीत बनाउने सर्जकहरूलाई या मेहनत गरेर गाउने गायिकाहरूलाई चाहिँ नि असर परेको छ। त्यसको चाहिँ एकदमै ध्यान आकर्षण होस् भन्ने चाहिँ म सरकारसँग आग्रह गर्न चाहन्छु।
जस्तो कमेन्टका कुराहरू आइरह्यो होइन, पछिल्लो समय नराम्रो कमेन्ट गर्नेलाई बाहिर निकाल्ने चलन छ, त्यसमा तपाईँ पनि अग्रपन्थीमा हुनुहुन्छ।
हजुर हजुर।
कमेन्ट झनै धेरै त्यस्ता आइरहेका छन् कि घटिरहेछ नकारात्मक?
एकदमै घटिरहेको छ, किनभने मान्छेले हरेक कुरा सहनु छ होइन, सहने बेलासम्म सहन्छ। जस्तो मैले पनि मेरो कुराहरूलाई कसैलाई विश्वास गरेर होइन, मैले गल्ती गरेको भनेर हजारपल्ट सफाइ दिँदा पनि दर्शकहरूले या भनौँ न मलाई हेट गर्ने मान्छेहरूले चाहिँ त्यो कुरालाई चाहिँ कन्टिन्यू गरिरहनु भयो र मलाई पनि एलिना र समीक्षाले गरेदेखि मलाई पनि एउटा भित्रदेखि उत्साह जाग्यो। होला एलिनालाई छुट्टै पीडा छ, समीक्षालाई छुट्टै पीडा छ, मलाई छुट्टै पीडा छ, हौँ त हामी चेली होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले कमेन्ट अगाडि ल्याएर राखेको पनि छु र 15-16 जनाको लिस्ट ब्युरोमा दिएको पनि छु।
हजुर।
उहाँहरूको बिस्तारै निगरानी हुँदैछ र त्यो कार्य पनि अगाडि बढ्दैछ।
यो जुन किसिमले तपाईँहरूले नेगेटिभ कमेन्टहरूलाई अगाडि ल्याइरहनु भएको छ नि, यो गर्नाले यस्तो नेगेटिभ कमेन्टहरू रोकिन्छ जस्तो लाग्छ कि के लाग्छ?
होइन, रोकिन्छ। कतिपय मान्छेहरूले त यस्तो हुँदो रहेछ, कति सहने क्या होइन, हामी कलाकार भन्न बित्तिकै सबैको गाली सहनै पर्छ भन्ने छैन।
हो, हो,
हामी पनि त कसैको छोरी हो होइन, हामी पनि कसैको चेलीबेटी हो।
हो।
सो त्यो कारणले गर्दाखेरि दुनियाँको गाली बेइज्जती सहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो अभियान चाहिँ चालेँ। तर पहिलाको भन्दा चाहिँ अलिकति अहिले कमेन्ट्सहरू कस्तो गर्नुहुन्छ भने ल कमेन्ट गऱ्यो भने, गाली गऱ्यो भने चाहिँ अगाडि ल्याएर राख्छन् है, विचार गरेर भनौँ न 50%को चाहिँ अलिकति ध्यान आकर्षण भएको छ।
जस्तो यसरी कमेन्ट गरिराख्दाखेरि होइन, आफूले अगाडि ल्याइराख्दाखेरि चाहिँ नराम्रो कमेन्टलाई किन अगाडि ल्याउने, किन देखाउने भन्ने खालका प्रश्नहरू पनि गर्नुहुन्छ कि?
त्यो प्रश्न त्यही त भने, त्यो हामीले अगाडि नल्याएपछि चाहिँ मान्छेले कन्टिन्यू त्यही कुरालाई कन्टिन्यू गरिरहने भयो नि त। जस्तो हामीलाई गाली गर्दा उहाँलाई शरम लाग्दैन भने हामीले अगाडि कमेन्ट ल्याउन हामीले गरेको गाली त होइन नि त त्यो होइन।
हो, हो, हो।
त्यो कमेन्टलाई उहाँको हेरोस् न, उहाँको फ्यामिलीले पनि हेरोस्, उहाँको आफन्तले हेरोस्, उहाँको परिवारले हेरोस्, उहाँको बुढीले हेरोस् होइन, मेरो बुढाले यस्तो कमेन्ट गर्दो रहेछ या मेरो छोराले यस्तो कमेन्ट गर्दो रहेछ, त्यो फिलले पनि फ्यामिलीहरू पनि त त्यहाँनिर तानिन्छ नि त। जस्तो मेरो फ्यामिलीलाई मलाई गाली गर्दा इफेक्ट पर्छ भने उहाँहरूको फ्यामिलीलाई पनि त इफेक्ट पर्छ नि त।
अगाडि हेरौँ।
ल ल।
जस्तो यति राम्री हुनुहुन्छ कि तपाईँ, यो सुन्दरताको हदैसम्मको सुन्दरी हुनुहुन्छ तपाईँ होइन।
तपाईँले धेरै बढाउनुहुन्छ।
यो सुन्दरतालाई निखार्नको लागि अथवा यति सुन्दरी हुन मन्थली तपाईँले कति खर्च गर्नुहुन्छ कि मेकअपमा भन्दा?
म आफै गर्छु, म केही खर्च गर्दैन। मैले यो हेयर पनि मैले आफै बनाएको हो, यो मेकअप पनि मैले आफै बनाएको। मेरो नर्मली मलाई चाहिने कुराहरू मैले किनिरहेको हुन्छु। त्यो यति भनेर नभनौँ, अहिले फेरि ए अँ यति गरिदिएछ भन्ने हुन्छ, तर पहिला चाहिँ खर्च गर्थेँ, अहिले चाहिँ आफैले हो।
अनुमानित बजेट त होला नि, यति चाहिँ मेरो लागि खर्च हुन्छ है मन्थली भन्ने।
हुन्छ, अब जस्तो ड्रेसहरू बनाउनु पर्यो, अब प्रोग्रामहरू अटेन्ड गरिरहनु पर्छ होइन, सुटिङहरू पनि गरिरहनुपर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ लाग्छ, नभनौँ, राम्रै खर्च हुन्छ।
राम्रै खर्च हुन्छ होइन। जस्तो एउटा भिडियो निकै भाइरल भयो कि जस्तो स्विमिङ पुलको होइन, धेरैले सोझी यस्तो कुर्ता सुरुवालमा देखिरहेको होइन, स्विमिङका ड्रेसहरू भए अलिकति ओपन भिडियोहरू आयो नि त, त्यसमा चाहिँ अलिकति दर्शकहरूले ओहो सञ्चिता किन यति धेरै खुलेको भन्ने खालका कमेन्टहरू पनि मैले देखेको थिएँ, के भन्नुहुन्छ?
हजुर हजुर। त्यो भनेको मेरो सो त मेरो जिन्दगी हो होइन, मेरो आफ्नो जिन्दगी हो। मलाई मेरो जिन्दगी कसरी जिउने होइन, म कसरी हाँस्ने, म कसरी रुने, म कसरी हिँड्ने, म कसरी खाने, त्यो मेरो हातको कुरा हो। सो मैले मेरो जिन्दगी कसरी जिउँछु भन्ने कुरा त्यो मलाई पर्छ होइन। अब उहाँहरूले कस्तो लाग्छ भने यहाँनिर कसैको पनि चित्त बुझाउन सकिँदैन कि, यहाँनिर अब आफ्नो त चित्त बुझाउन सकिँदैन भने अरूको चित्त बुझाउन सकिँदैन। त्यही नै हो मेरो लागि। मेरो फ्यामिली मेरो सपोर्टमा आउनुहुन्छ, अगेन्स्ट हुनुहुन्न भने त्योभन्दा अरू बाहिरको माया गर्ने मान्छेले पनि त राम्रो कमेन्ट्स गर्नुभएको छ नि त होइन।
हो
जहिले पनि नेगेटिभ कुरालाई मात्रै निहाल्नुभन्दा पनि पोजिटिभ कुरालाई पनि निहालौँ क्या हामीले होइन। मलाई माया गर्ने मान्छेहरू पनि त हुनुहुन्छ नि त त्यसमा कमेन्ट्स गर्ने। मलाई नेगेटिभ कमेन्ट गर्ने मान्छे मेरो रेसिपी हुनुहुन्छ होला, या मलाई सबैलाई सबैले मन पराउनुपर्छ भन्ने छैन।
जस्तो त्यो भिडियोहरूमा चाहिँ अलिक धेरै ओपन भयो जस्तो लाग्छ कि लाग्दैन?
नै मलाई लाग्दैन, किनभने म कतिसम्म कम्फोर्टेबल हुन्छु भन्ने कुरा त्यो मैले डिसाइड गर्ने हो, त्यही भएर मलाई त्यस्तो लाग्दैन।
जस्तो त्यो चाहिँ कहाँको भिडियो थियो अलिकति भनिदिनु न।
म दुबईको हो, म दुबई काममा गएको थिएँ त्यति बेला चाहिँ मैले।
धेरैले विदेश जाँदाखेरि चाहिँ नायिका मोडलहरू चाहिँ विदेश जाँदा अलिकति ओपन हुनै जान्छन्, खुल्नै जान्छन् भन्ने खालको आरोप पनि लगाउनुहुन्छ कि, जस्तै नेपालका हिरोइनहरू पनि विदेश गएपछि अलिक खुल्ने होइन, स्विमिङ ड्रेसमा देखिने हुन्छ नि त। नेपालमा भन्दा पनि विदेशमा खुल्न चाहिँ अलिक सजिलो हुन्छ कि क्या हो?
होइन, यस्तो होइन, यस्तो जहाँनिर हामीलाई जस्तो वातावरणमा लैजान्छ नि हामीले त्यसरी जिउने हो। नेपालमा पनि नसकिने भन्ने होइन, सकिन्छ, तर मलाई कहाँ जाँदा मलाई त्यो कुराको कम्फोर्टेबल हुन्छ, मैले त्यहाँ गएर त्यो कुरा गर्ने हो। मैले भने नि अघि नै पनि कसैलाई पनि सफाइ दिन सकिँदैन कि होइन। जिन्दगी जिउने मैले हो, मेरो दुःख मैले काट्ने हो, मेरो लागि कमाइ मैले गर्ने हो होइन, मेरो पीडा मैले सहने हो भने मैले अर्काको लागि जिउनुपर्छ र अरूलाई खुसी राख्नुपर्छ भन्ने म ठान्दिनँ।
जस्तो तपाईँ music video back to back आइरहेको छ, अब फिल्ममा कहिले आउने भन्ने खालका प्रश्नहरू पनि हुन्छन् कि के छ?
त्यो अब अहिले नभएको कुरालाई नभनौँ, बिस्तारै हेरौँ समय।
अफरहरू कतिको आउँछ?
आइरहेछ, एकदमै धेरै आइरहेको हुन्छ, तर त्यो कुरालाई पनि अब यतिकै झट्ट गरेर डिसाइड लिन हुन्न नि त, डिसिजन गर्नु हुँदैन। सो त्यो बिस्तारै।
जस्तो धेरैको चाहिँ प्रेम सम्बन्धहरू पनि हुन्छन् कि, प्रेम सम्बन्धहरूका पनि कुराहरू आइरहेका हुन्छन् होइन। अब सञ्चिताको चाहिँ के छ त, प्रेम यति राम्री हुनुहुन्छ, प्रपोजहरू त धेरै आउलान्, विवाह कहिले गर्लिन् भन्ने खालका कुराहरू पनि आइरहेका हुन्छन् होइन।
मेरो बोयफ्रेन्ड अहिलेसम्म देख्नु भएको छ?
छैन होइन, किन गुपचुप राख्नुहुन्छ?
अनि म सिङ्गल हो कि? होइन होइन, म सिङ्गल हो। जस्तो मेरो बिहे भयो भने त म यति धुमधामसँग गर्छु कि मेरो पहिलो इन्फर्म भनेको तपाईँहरूलाई हुनेछ कि।
जस्तो प्रपोजहरू चाहिँ कतिको आउँछ भन्ने खालका कुराहरू पनि हुन्छन् कि।
यस्तो हो, राम्रो मान्नेले त्यो कुराको पर्पज गरिहाल्नुहुन्छ नि होइन, नराम्रो मान्नेले गर्नु हुँदैन, राम्रो मान्नेले गर्नुहुन्छ। तर मेरो विश्वास चाहिँ भगवान्सँग छ, भगवान्ले जहिले जोराउनुहुन्छ तहिले मेरो बिहे हुनेछ।
अन्तिम अन्तिममा छौँ होइन, तपाईँ पनि व्यस्त हुनुहुन्छ, साउन छ होइन, कसैको लागि व्रत चाहिँ बस्नु भएको छ कि छैन?
छैन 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 छैन।
छैन है।
अहिलेसम्म मैले व्रत भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने आफू भोको रहेर आफ्नो पेट खाली राखेर दिनभरि मरेर त्यो सायद श्रीमानको आयु लामो हुने या राम्रो हुने भन्ने चाहिँ लाग्दैन मलाई। साँचो मन हुनु पर्यो, श्रीमानलाई धोका दिनु भएन होइन, श्रीमानको लागि राम्रो सोच्नु पर्यो। त्यही नै केटी मान्छेको लागि, केटा मान्छेको लागि केटी मान्छेको प्रार्थना हो कि त्यो दिनभरि भोको गरेर एउटा अर्कोतिर गएर अर्को काम गरेर चाहिँ म मान्दिनँ।
अन्तिम प्रश्न, तपाईँलाई चाहिँ भविष्यमा आफ्नो श्रीमान कस्तो होस् जस्तो लाग्छ, कस्तो केटा चाहनुहुन्छ?
मेरो श्रीमान मलाई बुझ्ने भइदियोस्, त्यति नै हो।
त्यति नै सर्ट एन्ड स्विट होइन।
हजुर, म यति राम्री भएर आउन धन्न म मरेको थिएँ एक्सिडेन्ट परेर, बाटोमा एक्सिडेन्ट परेर।
के भएर?
मेरो एक्सिडेन्ट भन्नाले मेरो लुगा हेर्नु न, यो लुगा चाहिँ बाइकको मुनि घुमेर बाँचेर आएँ।
ओहो ओहो, भनेपछि आज ठुलो दुर्घटनाबाट बच्नु भएछ है।
हजुर हजुर, एकदमै हो।
यो पुनर्जीवनको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ है।
धन्यवाद।
वास्तवमा आज हामी यो एउटा अवार्ड प्रोग्राममा छौँ, तपाईँ जज भएर बस्नु भएको छ, कस्तो हुँदो रहेछ जज हुनु?
सर्वप्रथम पहिले त धन्यवाद दिन चाहन्छु मेरो आदरणीय भेना राजेन्द्र पुरी अनि मेरो आदरणीय दिजु बबिता श्रेष्ठ दिजुलाई। उहाँहरूले मलाई यो स्थानमा एउटा सम्मान तरिकाले मलाई जज राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो लागि सौभाग्यको कुरा हो।
गाह्रो कतिको हुँदो रहेछ?
गाह्रो भएन मलाई, एकदमै कस्तो कम्फर्टेबल पनि भयो, एकदमै राम्रो पनि लाग्यो मलाई।
एकदम राम्रो लाग्यो है।
हजुर।
यो यत्तिका सिँगार गर्न चाहिँ कति टाइम लाग्दो रहेछ यति राम्री हुन चाहिँ?
म उता सुटिङबाट डाइरेक्ट यता आएको भएर अलि सजिलो भयो।
ए सुटिङबाट है, अहिले व्यस्त हुनुहुन्छ सुटिङमा पनि है।
अलिअलि अलिअलि।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई र सधैँभरि माया गर्नुहोस् होइन, घृणा गर्नुहोस्, तपाईँहरूको हातको कुरा हो। यति भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।